अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ। म यस्तो कार्यको गम्भीर रूपमा आलोचना गर्छु र यसले के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डजी र नेकपा माओवादीको संवैधानिक र राजनीतिक रूपले लोकतान्त्रिकरण भएको छैन।
संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिकडमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि।
धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ।
कुनै हालतले पनि त्यो हुन सक्दैन। यो पटक चाहिँ नेकपा एमालेको अध्यक्ष ओली नै प्रधानमन्त्री हुने हो।
हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नु। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ। खालि हल्ला गर्ने, हङ्गामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76को धारा उपधारा 3 अनुसार सरकार बन्छ, भोलिदेखि प्रक्रिया त्यता जान्छ।
अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला। फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। कुनै कुनै फाइल रिन्यू गरिए भन्न आएको छ कता श्रमतिरका, होइन। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो, आज मिटिङ राखेको थियो, आउनु भएन।
र तपाईँहरूका पार्टीका दलका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले हामीले यो प्रक्रिया गरेको भनेर अहिले बोलिराखेका छन्। भनेपछि 3मा जाने भयो।
तीनमा जाँदैन, किनभने दुईको सम्भावना रहँदा रहँदै तीनमा जाँदैन। उहाँहरूले त्यो एउटा दलिल पेस गर्नुभएको छ, तर उहाँ चाहिँ चारचोटि दुईबाटै भइरहनु भएन, व्यक्ति मात्रै फेरिने कुरा भएन। 4 टाइम्स चाहिँ दुईमा उहाँ हुने अनि उहाँ नहुँदाखेरि तिनमा जाने। ओलीजीलाई भोलि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दाखेरि त सो त त्यो उहाँले भनेको चिज खण्डन भइहाल्छ।
76-2 भनेको 76-2 चाहिँ मिलिजुली सरकार गठन हुन्जेलसम्मको म तिनमा प्रवेश गर्दैन भन्ने मेरो संवैधानिक बुझाइ हो। र यदि चाहिँ कुनै पनि पार्टीहरू मिलेर सरकार दुईमा बन्न सकेन भने तिनमा स्वतः प्रवेश हुने हो।
प्रधानमन्त्री को भन्दा त आजको मितिमा नि प्रचण्डजी नै हो नि। उहाँलाई अविश्वासको प्रस्ताव पारित भएर उहाँले राजीनामा नदिएसम्म त उहाँको विरुद्धमा विश्वासको मत पारित हुन नसकेर उहाँले राजीनामा नदिएसम्म त उहाँ प्रधानमन्त्री हो। त्यो त भोलि उहाँले जवाब दिँदै हुनुहुन्छ, भोलि उहाँ आफैले तोकेको मितिमा विश्वासको मत दिँदै हुनुहुन्छ भने आजसम्म प्रधानमन्त्री अनि अर्थमन्त्री उहाँका मन्त्रीहरूले मन्त्रीको रूपमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्थ्यो।
मा बसिरहने, विश्वासको मत लिन पनि अग्रसर रहने, तर कोही मन्त्री प्रधानमन्त्री कोही पनि संसदमा नआएर उपस्थित नभएर आजको संसद बैठक सरकारका कारणले गर्दा, अझ भन्ने हो भने माओवादी केन्द्रका कारणले गर्दा चल्न सकेन भनेर कङ्ग्रेसका सांसदहरू, एमालेका सांसदहरूले भनेर जानुभयो। तपाईँहरूकै चाहिँ सल्लाहमै बैठक राखिएको, तर किन उपस्थित नभएका कोही मन्त्री?
उहाँहरूले त्यति भन्न, यति हल्ला गर्नका निमित्त यति घन्टी बजाएको हो। तर म जे के भएको स्पष्ट पारिदिन्छु। यो नियमित रूपमा हाम्रो कि चाहिँ 11 बजे नभए 2 बजे बस्ने नियमित प्रचलन हो संसदको। आज चाहिँ राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका केही बिलहरू आउँछन् भन्ने अपेक्षाका साथ 4 बजेलाई राखिएको हो समझदारीमै। र आजै बार अनुसार चाहिँ क्याबिनेट बस्ने बार रहेछ। साँझ कि बिहान बस्ने हो, सरकारी काम र नियमित कामहरूलाई असर नबनाओस् क्याबिनेटले भनेर। त्यसैले अहिले 4 बजेदेखि सिंहदरबारमा क्याबिनेटको मिटिङ चलिराखेको छ। सरकारले भोलि विश्वासको मत संसदमा आएर फेस गर्छु भनेको छ। त्यहाँ प्रधानमन्त्रीले बोल्ने कुराहरूका अरू बाँकी रहेका कुराहरूको चाहिँ उसको व्यवस्थापकीय काम होला। र राष्ट्रिय सभा त 30 गतेसम्मका लागि स्थगित गरेर सरेकै थियो। राष्ट्रिय सभा प्रभावित भइसके पछाडि सरकारका तर्फबाट मुख्य सचेतक मार्फत सम्मान्य सभामुखलाई र संसदलाई आजको कि त समय सारौँ कि बैठक स्थगित गरौँ भनेर सरकारले बिहानै खबर गरेको हो। त्यो कुरा उहाँहरूले खास गरिकन नेपाली कङ्ग्रेस र नेकपा एमालेका तर्फबाट संसद सर्न सक्दैन भन्नुभयो।
सामान्य सभामुखको च्याम्बरमा हामी सबै पनि थियौँ। मन्त्रीज्यूहरू चाहिने हो भने केही घन्टा आवश्यक पर्छ र केही घन्टा कुरिदिनुहोस् भनेर उताबाट सिंहदरबारबाट खबर आएको थियो। हामीले भन्यौँ यस्तो चापाचापमा धेरै जरुरी केही बिजनेसहरू पनि छैन। यो आजको बैठक राखिएकै राष्ट्रिय सभाबाट बजेटसँग सम्बन्धित भएका बिलहरू आउँछन् र त्यसलाई हामीले स्वीकार गरेर प्रक्रियामा लैजाने भनेर गरेको। त्यो नआएर 30 गतेलाई राष्ट्रिय सभा सरिसके पछाडि आजलाई हाम्रा जरुरी बिजनेस पनि थिएनन्। खालि हल्ला गर्ने, हङ्गामा मचाउने, संसदको ओज गरिमालाई कमजोर बनाउने जस्तो गरी उहाँहरू आउनुभयो। उहाँहरू त आउनुभयो, सामान्य सभामुखले पनि यसका बारेमा विचार गर्नुपर्दथ्यो कि मन्त्रीहरू नहुँदा हुनुहुन्न भन्ने कुरा सूचना दिएको छ। दिउँसोदेखि बिहानदेखि छलफल चलेको छ, मन्त्रीहरू अनुपस्थित रहेको कुरा चाहिँ थाहा जानकारीमा छ। त्यस्तो हुँदाहुँदै पनि घन्टी बजाइनु संसद आफ्नै आफ्नो इज्जतमा बस्न सकेन भनेर देखिन्छ। त्यसैले यसका बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ।
जस्तो मान्यज्यू, यति कुरा तपाईँले जोड्दै गर्दा भोलि चाहिँ तीन दल बाहेक अरूले त प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि व्हिप जारी गरिसक्नु भएको छ, तर पनि प्रधानमन्त्री त्यो हटमा किन हुनुहुन्छ विश्वासको मत लिने? के छ यो विश्वासको मत यो संसदबाट लिइसकेपछि कता जान्छ त्यो?
हामी संवैधानिक अधिकारलाई फेस गर्छौँ भनेर भनेको संसदमा भनेका छौँ। तपाईँसँगै पनि यो तेस्रो पटक म भन्दैछु कि संविधानमा प्रधानमन्त्रीले फेस गर्ने उहाँसँग अधिकार छ, त्यो अधिकार संवैधानिक अधिकारलाई अभ्यास प्रयोग गर्छौँ भनेर हामीले भनेको। यसरी हेर्दा यो कुनै हट होइन। अधिकार संवैधानिक अधिकारका हिसाबले प्रधानमन्त्रीले जे प्राप्त गर्नुभएको छ त्यसलाई अभ्यास गर्ने भने हो नि। त्यसैले त्यो त झन् संसदप्रतिको चाहिँ जिम्मेदारी हो। यसलाई तिकै छोडेर भाग्ने, फेस नगर्ने, किनभने एउटा हिसाबले षड्यन्त्र, जालझेल, तिकडमबाजी, धोकाधडी यी सबै चिजहरू भएको छ नि। त्यसो गर्दा यी सबै कुराहरू के भएको हो भन्ने कुरा सम्पूर्ण रूपमा केही घन्टा पर्खनुहोस्। भोलिको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएर यी सबै पछिल्ला राजनीतिक घटनाक्रमहरूका बारेमा पनि स्पष्ट पार्नुहुन्छ। यो चाहिँ संसदमा फेस गर्नुपर्ने कुराको कारण के हो भनेर पनि लोकलाई, संसदलाई ठिक ढङ्गले सम्बोधन गरेर सम्माननीय प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ।
जस्तो प्रधानमन्त्रीले भोलि संसदमा आफ्नो चाहिँ विचार राखिसकेपछि राजीनामा दिन सक्ने सम्भावना भन्ने खालका त्यो अर्कलहरू पनि छन्, के छ प्रधानमन्त्रीले राजीनामा त दिनुहुन्न नि अन्तिम अवस्थामा आएर?
त्यो मनोगत कुरा हो। भोटिङ प्रोसेसमा हामी जान्छौँ। अहिलेलाई तपाईँहरूले स्पष्ट बुझ्ने कुरा, हिजै हामी संसद दलको बैठकमा बसेर निर्णय गरेका छौँ। बाँकी रहेका सरकारमा जो जो घटकहरू बाँकी रहेका छौँ, बाँकी रहेका घटकहरूको पनि एक रूप बुझाइ छ। हामी संसद फेस गर्छौँ, प्रक्रियामा जान्छौँ र भोटिङ प्रक्रिया सम्पन्न गरेर संविधानमा जे कुराको व्यवस्था छ यसलाई हामी कार्यान्वयन गर्छौँ।
जस्तो भोलि अल्पमतमा सरकार पर्यो भने अब नवगठित सरकार चाहिँ 76 को 2 कि 3 अनुसार गठन हुनुपर्छ, संवैधानिक व्यवस्था के छ?
त्यो त संविधानमा स्पष्ट छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने 76को उपधारा 2 बमोजिम बन्छ। प्रधानमन्त्रीले राजीनामा नदिएर संसदमा र प्रक्रियामा गइसके पछाडि हाम्रो संविधानले के भन्छ भने स्पष्ट रूपमा 76को धारा उपधारा 3 अनुसार सरकार बन्छ। भोलिदेखि प्रक्रिया त्यता जान्छ।
आज संसद लामो समय, एकदमै छोटो समय चलेर रोकियो, के कारणले रोकियो संसद? किन आज मन्त्रीहरू उपस्थित भएन?
अब प्रधानमन्त्रीज्यूलाई अल्पमत परेको छु भन्ने थाहा छँदै थियो। अब अर्को रासपा भन्ने पार्टी मन्त्रीमा छ, उहाँहरूलाई हिसाब किताब मिलाउँदै ठिक्क होला, फाइल बनाउँदै हुनुहुन्छ कि खोल्दै हुनुहुन्छ कि उतार्दै हुनुहुन्छ कि रिन्यू गर्दै हुनुहुन्छ थाहा भएन। कुनै कुनै फाइल रिन्यू गरिए भन्न आएको छ, कता श्रमतिरका होइन, काहीँका खोल्ने होला, काहीँका चाहिँ तपाईँको बन्द गर्ने होला। अब त्यही कारणले उहाँहरू आउनु भएन। तर संसदमा विश्वासको मत लिन्छु भनिसक्यो प्रधानमन्त्रीले, संसदमा आएर फेस गर्नुपर्थ्यो। संसदीय व्यवस्थामा उहाँहरूले बनाएको नियम हो यो। संसद फेरि उहाँहरूलाई जानकारी नभएर होइन, संसद आज चल्दैछ भन्ने जानकारी थियो। भोलि विश्वासको मत लिने भनेर प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो। आज मिटिङ राखेको थियो, आउनु भएन, त्यसैले संसद स्थगित भयो।
जस्तो अबको सरकार चाहिँ माननीयज्यू 76 को धारा 2 अनुसार कि धारा 3 अनुसार कङ्ग्रेसले कसरी हेरेको छ?
अब तपाईँलाई एउटा यो धेरै पानी आउने नआउने तेल आउने धारातिर नजानुहोस्। सरकार बन्छ, काङ्ग्रेस र एमालेको संयुक्त सरकार रहन्छ र धारा 2 अनुसारै बन्छ। प्रधानमन्त्रीले पहिला विश्वासको मत लिने बेलामा सुरुमा धारा 2 अनुसारको सरकार उहाँले बनाउनु भएको हो। त्यो धारामा 30 दिनभित्र विश्वासको मत लिन नसके धारा 3 मा जाने व्यवस्था छ। 30 दिनमा होइन, उहाँले त यो 19 महिनामा 5 पटक लिइसक्नुभयो, त्यसैले धारा 2 अनुसार नै सरकार बन्छ।
जस्तो तर केपी शर्मा ओलीले कङ्ग्रेससँगको गठबन्धन योभन्दा 3 महिना हाराहारी अगाडिको कुरा सम्झिने हो भने उहाँले व्हिप जारी गर्दै गर्दा यदि प्रचण्डले भन्ने भिडियो आज आइरहेछ,
अब मैले बुझेँ, तपाईँले भनेको बुझेँ होइन, मैले बुझेँ। प्रचण्डलाई दिनु भएन भने धारा 3 मा जान्छ भनेर भन्नुभयो भन्ने आएको छ। सायद उहाँले पनि अलिकता त्यतिखेर डिपली हेर्नु भएको थिएन होला। पूर्व प्रधानमन्त्रीज्यूले धारा 2 अनुसार नै सरकार बन्छ।
के हो कि तपाईँहरू आफ्नो अनुकूलमा संविधानको व्याख्या त गर्नुहुन्न?
संविधानको व्याख्या अनुकूलमा होइन, संविधानले नै व्याख्या गर्छ के छ भन्ने कुरा। हामीले अनुकूल व्याख्या गर्ने होइन, अनुकूल प्रतिकूल भन्ने नै हुँदैन संविधान, त्यहाँ जे लेखिएको छ त्यही कुरा हो।
अहिले नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन भोलि विश्वासको मत लिँदै हुन्छ, विश्वासको मत नदिनु होला भनेर व्हिप जारी भएको तपाईँहरूको पार्टीमा किन त्यो आवश्यकता भयो?
हो, यो त बेसिक यो पार्लियामेन्ट्री प्रोसेसै हो होइन। व्हिप चाहिँ आजै जारी भयो भन्ने कुराले तपाईँलाई चाहिँ संशय भयो होला। त्यसरी फ्लोर क्रस त कसैले गर्दैन हाम्रो पार्टीमा त। अनि तैपनि व्हिप जारी आवश्यक छ छैन भन्ने कुरा त यो अब यो चलिआएको चलन जस्तै त हो होइन।
व्हिप लागिसक्यो तपाईँहरूलाई, आजबाट लाग्यो व्हिप।
लाग्यो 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 व्हिप लाग्यो।
अब तपाईँहरूले पनि नेपाली कङ्ग्रेसले पनि प्रचण्डजीलाई विश्वासको मत नदिनु भनेर व्हिप लगाइसकेको छ काङ्ग्रेसले, एमाले पनि लगायो, जसपाले लगायो, लोसपाले लगायो, जनमतले लगायो, अब सायद राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विश्वासको मत नदिनु भनिसक्यो। यत्रो परिस्थिति हुँदाहुँदै प्रचण्डजी विश्वासको मत किन लिँदै हुन्छ? कङ्ग्रेसको बुझाइ के हो माननीयज्यू?
प्रचण्डजीले यस पहिले चारचोटि विश्वासको मतमा एटेम्प गर्नुभयो। कम्फोर्टेबल परिस्थितिमा विश्वासको मत एकदम एक्साइटेड भएर लिनुभएको थियो। अब त्यसलाई पनि के भने त्यो चार चारचोटि चाहिँ जुन आवश्यकताभन्दा अगाडि दौडिएर लिएको जस्तो देखिन्थ्यो। So he was very comfortable. त्यसलाई चाहिँ अहिले विश्वासको मत लिन भन्दाखेरि चाहिँ अलिकति राजनैतिक रूपले उहाँले चाहिँ मेसेज चाहिँ दिन सक्नुहुन्न भन्ने हिसाबले सोचेको हुनुपर्छ।
तर माओवादीका साथीहरू के भन्दैछन् भने संसद चलिरहेछ, बजेट एउटा नर्मल प्रक्रियाबाट नै पारित भइसक्यो, विश्वासको मतको प्रक्रिया पनि प्रचण्डजीले लिँदै हुन्छ। यो अवस्थामा हामीले विश्वासको मत नपाउँदा स्वतः स्फूर्त नेपालको संविधान 2072 को धारा 76 को उपधारा 3 मा सर्लक्क जान्छ र तपाईँहरूका पार्टीका दलका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले हामीले यो प्रक्रिया गरेको भनेर अहिले बोलिराखेका छन्। भनेपछि 3 मा जाने भयो।
तीनमा जाँदैन, किनभने दुईको सम्भावना रहँदा रहँदै तीनमा जाँदैन। उहाँहरूले त्यो एउटा दलिल पेस गर्नुभएको छ, तर उहाँ चाहिँ चारचोटि दुईबाटै भइरहनु भयो नि, व्यक्ति मात्रै फेरिने कुरा भयो नि। 4 टाइम्स चाहिँ दुईमा उहाँ हुने अनि उहाँ नहुँदाखेरि तिनमा जाने, त्यो अपव्याख्या भयो।
त्यसमा ओलीजीको एउटा योभन्दा अगाडि प्रचण्डजीलाई एमाले विश्वासको मत दिँदै गर्दाको अवस्थाको एउटा भिडियो अहिले आइरहेको छ अनलाइन न्युजहरूमा, स्मरण गराउँछु है त तपाईँलाई। ओलीजीले के ब्रिफ गर्नुभएको छ भने आफ्ना माननीय सांसदलाई, हेर्नुहोस् माननीय सांसदहरू, हामीले प्रचण्डजीलाई विश्वासको मत दिएनौँ भने उहाँ अल्पमतमा पर्नुहुन्छ, उहाँ चाहिँ फेल खानुभयो भने धारा 76 को 2 फेल खान्छ र 3 मा कोर्स जान्छ र देउबाजी चाहिँ प्राइम मिनिस्टर हुन्छ। त्यसैले साथी हो हामीले प्रचण्डजीलाई विश्वासको मत दिनुपर्छ भनेर त अहिले न्युजमा आइसकेको छ। भनेपछि एमाले र ओलीजीकै बुझाइ यस्तो रहेछ, कङ्ग्रेसले कसरी यसरी बुझिरहेछ?
त्यो आफ्नो कम्फोर्टमा चाहिँ कुरा गर्ने कुरा भयो। ओलीजीलाई भोलि प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दाखेरि त स्वत त्यो उहाँले भनेको चिज खण्डन भइहाल्छ नि, अटोमेटिकली खण्डन गर्नुहुन्छ उहाँ आफैले।
भनेपछि यो रातारात करिस्मेटिक रूपमा जुन जेठ 3 गते त यहाँको अवस्था त सबैले हेरेका छन्, हेर्नुहोस् तपाईँहरू पनि त्यहाँ डिस्कस छुट्याउनेमै हुनुहुन्थ्यो होइन। भनेपछि यो काङ्ग्रेस र एमालेको करिस्मेटिक जुन यो सम्झौता भइरहेछ, जुन बाहिर क्लियरली आएको पनि छैन, त्यसमा चाहिँ बेचन झाबाटै बेचैनी हो कि के हो त? यहाँ माननीयहरू भटाभट बोलिरहनु भएको छ फेरि माननीयज्यू।
त्यो पनि के भने बेचन अनि यो सबै आवश्यकता अनुसार चाहिँ कसलाई कति बेला केले हिर्काउने भन्ने सबैसँग हतियार छ, सबले सबैलाई अनुकूलमा आफ्नो अनुकूलमा त्यो हतियार प्रयोग गर्छन्। यो किनभने गर्ने नै हो भने त अहिलेको गृहमन्त्रीले छानबिन चलाए भइहाल्यो होइन। त्यस कारणले गर्दा के छ भने हिलो च्याप्ने कुरा होला, बेचैन पनि होला, तर उहाँहरूले चाहिँ त्यो लौरो देखाउँदै तर्साउँदै गरे जस्तो लाग्छ मलाई होइन।
भनेपछि यो करिस्मेटिक सम्झौताको रातारात जुन प्रकारले
कुनै करिज्मेटिक, ड्रामेटिक, रेडिकल केही पनि छैन, नर्मल छ, सिधा मेम्बर अफ पार्लियामेन्ट्सहरू चाहिँ पार्लियामेन्ट्रियनहरू चाहिँ जहाँ धेरै छन् त्यहाँ चाहिँ प्रधानमन्त्री पुग्ने भइहाल्यो।
नर्मल नै हो त। र चाहिँ अहिले जसपा, लोसपा, जनमत कसले गरिसके, तर पनि प्रधानमन्त्रीज्यूले चाहिँ अहिले 28 गते विश्वासको मत चाहिँ किन लिँदै हुनुहुन्छ?
हजुर,
तपाईँहरूको बुझाइ चाहिँ के छ?
होइन, अब दुईवटा कुरा, उहाँ नैतिकताको आधारमा उहाँले राजीनामा गर्दा पनि हुन्थ्यो कि उहाँलाई पनि थाहा छ भोलि म विश्वासको मत पाउँदिनँ भनेर। उहाँले सुरुमा चाहिँ 179% भन्दा बढी विश्वास लिएको, घट्दा घट्दा अब उहाँको चाहिँ अब 15%मा पनि आउँदैन। तर पनि उहाँले चाहिँ संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ एक महिनाभित्र विश्वासको मत लिने भन्ने कुरा छ, त्यसैलाई उहाँले आधार बनाएर उहाँको के खेलाबेला होला लाग्नु भएको छ। र विश्वासको मत लिनु आफैमा संवैधानिक एउटा चाहिँ उनै हो, प्रक्रिया नै हो, त्यसमा यताउता कुरो छैन।
तर पनि माओवादी केन्द्रका सांसद नेता सबै के भन्दैछन् भने अब यो प्रक्रिया हाम्रा प्रधानमन्त्रीले गरिसकेपछि बजेट नियमित ढङ्गबाट पास भयो, संसद सुचारू छ, प्रधानमन्त्रीले संविधान त 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, त्यही भित्र नै विश्वासको मत लिँदै हुनुहुन्छ। यो भनेको चाहिँ अब संविधानको धारा 76 को 2 होइन, अहिले जसरी तपाईँहरूले ओलीजीलाई प्रधानमन्त्री बनाउन जुन सहमति गर्नुभएको छ कङ्ग्रेस एमालेको, त्यसरी होइन। अब यो 3 को कोर्समा लानको लागि नै अहिले प्रधानमन्त्रीले चाहिँ यो खालको एक्सर्साइज गर्नुभएको भनेर माओवादी केन्द्रका साथीहरू भनिरहेका छन्। भनेपछि संविधान त 3मा जाने सम्भावना पो देख्यो, शेरबहादुर देउवा पो हुनुहुने भयो होइन त प्रधानमन्त्री?
होइन होइन होइन, त्यो कुनै हालतले पनि त्यो हुन सक्दैन। यो पटक चाहिँ नेकपा एमालेको अध्यक्ष ओली नै प्रधानमन्त्री हुने हो।
त्यो त तपाईँको चाहना भयो, संविधानले के गर्छ भन्ने कुरा आयो कि।
होइन होइन, संविधानले 76(2) हो, 76(2)मा 76(2) भनेको एक भनेको बहुमत प्राप्त हो, दुई भनेको मिलिजुली सरकार हो। मिलिजुली सरकारको प्रावधान हुन्जेल, मिलिजुली सरकार चाहिँ बन्न सकिन्जेल अवस्था हुन्जेल सधैँ मिलिजुली बन्ने हो। त्यो नजिर चाहिँ कोशीले पनि बनाइसकेको छ होइन।
कोशीमा त त्यो भएन नि 2 र 3 को केसमा आनन्दज्यू।
अनि 5 गएर फेरि 2मा फर्क्यो नि त होइन।
होइन, 5 को कुरा होइन, सुरुमा 2 र 3 को हिक्मतजी र उद्धव थापाको केसमा त फेरि हिक्मत कार्कीलाई नै पहिलो दलको नाताले सर्वोच्चले चाहिँ मुख्यमन्त्री बनायो।
होइन सुन बुझेँ, तर यो नजिर बनि, सुन्नुहोस् न, यो पटक पटक कोशीबाट पनि नजिर भएको छ, गण्डकीबाट पनि नजिर भएको छ।
सुरेन्द्र पाण्डेलाई पनि त पहिलो दलको हैसियतमै फेरि सर्वोच्चले गरेको होइन।
अहिले दुईमै जान्छ, दुईमै मिलिजुली सरकार बनुन्जेलसम्म दुईमै जाने हो, दुईमै जान्छ।
त्यो त तपाईँको चाहना भयो। केपी ओलीले योभन्दा अगाडि प्रचण्डजीलाई विश्वासको मत दिँदै गर्दाको जुन भिडियो अहिले मिडियामा आएको छ अनलाइन पोर्टलहरूमा, उहाँले आफ्ना दलका साथीहरूलाई के भन्नुभएको छ भने माननीयज्यूहरूलाई प्रचण्डजीलाई हामीले विश्वासको मत दिनुपर्छ, त्यो दिएन भने दुई फेल खान्छ प्रचण्डजी अब प्रधानमन्त्रीबाट चाहिँ अल्पमतमा पर्नुभयो भने त्यो हुँदाखेरि चाहिँ कङ्ग्रेसमा देउबाजी चाहिँ प्रधानमन्त्री हुन्छ साथी, त्यही भएर विश्वासको मत दिउँ भने त भिडियो आइसक्यो।
होइन, अब उहाँले के भन्नु थाहा छैन, तर 76(2 भनेको 76(2 चाहिँ मिलिजुली सरकार गठन हुन्जेलसम्मको म तिनमा प्रवेश गर्दैन भन्ने मेरो संवैधानिक बुझाइ हो। र यदि चाहिँ कुनै पनि पार्टीहरू मिलेर सरकार दुईमा बन्न सकेन भने तिनमा स्वतः प्रवेश हुने हो र मिल्ने अवस्थामा चाहिँ त्यो दुईमै बस्नुपर्छ भन्ने मेरो संवैधानिक बुझाइ हो।
जस राष्ट्रपतिज्यूकोमा गयो अब उहाँको उसमा पुग्यो।
होइन, राष्ट्रपति होइन, मेरो बुझाइ संविधानले तिमीहरू मिलिजुली गर्न सक्ने अवस्थामा सरकार बहुमत मिलिजुली पुग्छ भने बनाऊ 76(2)मै भन्ने प्रश्न छ। त्यो बुझाइ र संविधानको त्यही हो। राष्ट्रपति राष्ट्रपतिका जान्छ नै, 76(2 भन्ने हो कि 3 भन्ने हो कि 4 भन्ने हो, जे भयो राष्ट्रपतिका त पुग्ने नै हो, राष्ट्रपतिले चाहिँ आह्वान गर्ने नै हो, 76(2 गरे पनि 3। तर मेरो संवैधानिक बुझाइ चाहिँ यो 3मा जाँदैन, 2मै चाहिँ मिलिजुली सरकार गठन हुन्छ।
ओलीजीले त्यस बेला किन त्यसो बोल्नु भएछ त माननीय?
अब ओलीजीले के बोल्नुभयो, प्रचण्डजीले के बोल्नुभयो भनेर म भन्न सक्दिनँ। म संविधान निर्माणकर्ता पनि हुँ। संविधान पटक संविधान सभामा यो संविधान निर्माण गर्ने मध्ये म पनि एक हुँ।
त्यही त, तपाईँ त संविधान सभामा पटक पटक आउनु भएको छ, जनताले मत दिएर डाइरेक्ट जिताउँछन् तपाईँलाई,
मैले बनाएको संविधानको मेरो बुझाइ जबसम्म मिलिजुली चाहिँ सरकार बन्न सक्छ 76(2)मै बस्छ होइन, एकदमै होइन।
यो आफ्नो अनुकूलको व्याख्या त होइन नि माननीय।
प्रष्ट लेखिया छ कि मिलिजुली सरकार बनुन्जेल अवस्थामा 76(2 नै हुन्छ, त्यो बन्न नसकेकोमा 3मा जान्छ भन्ने।
संसद 5 मिनट पनि चल्न सकेन। किन मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री कसैको पनि उपस्थिति रहेन?
नेपालमा प्रजातान्त्रिक मूल्य मान्यता संसदीय गरिमाभन्दा ठुलो, आफू आफ्नो परिवारका आफ्नो खुसीमा डिपेन्ड गर्छ। त्यसकारण यो चाहिँ नि हामीले सही प्रक्रिया, सही मूल्य, सही मान्यतालाई लिन नसकेको कारणले गर्दा यो भएको हो। दोस्रो मन्त्री प्रधानमन्त्री हुने क्रम त नेपालमा भइरहन्छ नि, यो निर्वाचन प्रणाली रहन्छ नि त भइरहन्छ नि। त्यस कारण कसैले खुसी हुनुपर्नेले पनि कसैले दुखी हुनुपर्ने पनि आवश्यक छैन भन्ने मलाई लाग्दछ।
जस्तो सरकार गठनको विषयमा अहिले यति चर्चा छ आम जनतासम्म कि 76 को धारा 2 कि धारा 3 भन्ने विषय छ, कसरी हेर्नु भएको छ, कसरी हेरेको छ कङ्ग्रेसले? संविधानले के व्याख्या गरेको छ?
संविधानले जे व्याख्या गरेको छ त्यही अनुसार
ठुला पार्टीहरू मिलेर जाँदाखेरि कसरी जान्छ? हामीले संविधानमा ठुला पार्टीहरू एकैचोटि मिलेर आए के गर्ने भन्ने कुरामा मौन छ नि, त्यो मौन भएको कारणले यो कुरा उठाएको हो।
हो।
तर यसले आफ्नो कोर्स लिन्छ।
जस्तो के छ अबको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली कि तपाईँहरूको संसदीय दलको नेता?
ठुला पार्टीहरू मिलेर सम्झौता गर्छन् भने त्यसलाई नै संवैधानिक रूपले लिनुपर्छ।
जस्तो यसरी दुईटा ठुला पार्टीहरू मिल्दै गर्दाखेरि यो संसदीय अभ्यासको खिल्ली उड्यो भन्ने खालको एक किसिमको तर्क पनि छ।
हामीले कुन राम्रो संसदीय अभ्यास गरेका छौँ?
कतिको
संसदीय अभ्यासमा सरकारमा मुलुक ठुलो हुन्छ, जनता ठुलो हुन्छ। मुलुक र जनता र विगतको आन्दोलनहरूलाई सरकारले निर्णय गर्दछ। अहिलेसम्मको त्यही नै हो विश्वमा हुने। अब हाम्रो देशमा हामीले सरकार चलाएका छौँ, हामी पनि मन्त्री भएका छौँ, प्रधानमन्त्री भएका छौँ। हाम्रा हाम्रा बच्चाहरू मुलुकमा नबस्ने भएपछि हाम्रो विश्वास न हामीलाई विश्वास गर्छन्, न हामीले आशा जगाउन सकेका छौँ। न्यारेटिभ चाहिँ नि अब केही हुँदैन भन्ने गराएका छौँ। यति धेरै राम्रा कामहरू भएका छन्, हामी गरेका छैनौँ भनेर देखाउन सकेनौँ भने सरकार रहने र नरहने परिवर्तन हुने भन्ने कुरा त भएकै भइछ नि त। कतिजना प्रधानमन्त्री हुनुभयो, कतिजना धेरै मन्त्री हुनुभयो। त्यस कारण यसले मेजरमेन्ट गर्दैन, यसलाई धेरै चासोको विषयमा पनि लेख्नु हुँदैन। यो क्रम बढ्दै जाँदा राम्रा मान्छे आउँछन् कि मुलुक बनाउने मान्छे आउँछन् कि भन्ने कुराले सोध्ने हो, अरू धेरै कुराले सोध्न पर्दैन।
कङ्ग्रेसका माननीय सांसदहरूलाई चाहिँ उहाँकोलाई चाहिँ विश्वासको मत नदिनुहोस् है भनेर व्हिपै जारी गरे हो।
त्यो त स्वाभाविक हो नि। हामीले अब नयाँ समीकरणमा जाने, त्यही किसिमबाट एमाले समर्थन फिर्ता लिइसकेको अवस्था मा त हामी त यसै पनि पहिलेदेखि विपक्षमा थियौँ, पहिला पनि हामीले विपक्षमा मत हालिरहेको। अब एमालेको लागि यो नयाँ कुरा भयो, हाम्रो लागि त त्यो जुन बेला उहाँले चाहिँ विश्वासको मत माग्नुहुन्छ त्यसको विपक्षमा उभिने त काङ्ग्रेसको लागि त स्वाभाविक भइहाल्यो। त्यही अनुसार चाहिँ व्हिप पनि जारी हुने भयो।
जस्तो नि अब अहिले काङ्ग्रेसले पनि व्हिप जारी गरिसक्यो, मत नदिन विश्वासको मत, एमाले गरिसक्यो, जसपाले गरो, लोसपाले गरो, जनमतले गरो, गरे छन्। तर पनि प्रधानमन्त्रीज्यू चाहिँ विश्वासको मत लिइरहनु भएको छ। कारण के हो त डाक्टर साहब, के छ बुझाइ तपाईँहरूको?
अब त्यो त अब उहाँलाई नै सोध्नुपर्छ, तर मलाई के लागिरहेछ भने भोलि सायद उहाँ विश्वास मतमा नगएर संसदबाट प्रधानमन्त्रीहरूले बोलेर त्यहीँबाट म चाहिँ अब राजीनामा गरेँ भन्न पनि सक्नुहुन्छ।
तर माओवादीका साथीहरूको प्रतिक्रिया आइरहेको छ, त्यसरी प्रक्रिया पुरा हुँदाखेरि संविधानको धारा 76 को उपधारा 3 मा सर्लक्कै जान्छ भन्ने बुझाइ छ नि त माओवादीका साथीहरूको।
होइन, यो त के छ भने दुईटा ठुला दलहरूले यसरी हामी जान्छौँ भनिसकेपछि, बहुमत सदस्यले यसो गर्छौँ भनिसकेपछि मलाई लाग्छ सामान्यतया उपधारा 3 मा जाने हो, होइन? तर अब सबभन्दा ठुलो दल जसको लागि धारा 3 को लागू हुन्छ त्यही दलले नै अब यसरी जाने भनिसकेपछि सायद त्यो कुरा विवादको विषय बन्दैन।
जस्तो नि जेठ 3 गतेसम्म कङ्ग्रेस र एमालेका दृश्य संसदमा छँदैछन्। डाक्टर साहब पनि त्यहाँ हुनुहुन्थ्यो, डाक्टर साहबले पनि छुट्याउने पक्षमै हुनुहुन्थ्यो, लगभग त्यो डिस्कस नगरौँ भन्नेमै त्यहाँ भिडियो अहिले पनि देखिन्छ। यो एकाएक करिस्मेटिक रूपमा यो जुन किसिमले चाहिँ सम्झौता भयो, अब 7 बुँदा भनिएको छ, बाहिर त आएको छैन, 7 हो कि 14 हो कि 2 हो कि 3 त्यो पनि आउला, आज महामन्त्रीले भन्नुभएको छ क्यारे होइन,
होइन, त्यो बुँदाको अधिकांश कुरा बाहिर आइसकेको छ।
त्यो त मिडियामा आयो, आधिकारिक त आएको छैन।
खालि ठ्याक्कै जस्ताको तस्तै त्यो जुन चाहिँ समझदारी पत्र ठ्याक्कै तपाईँहरू सार्वजनिक नभएको हो, तर त्यहाँ रहेको मूलभूत विषयहरू सबै चाहिँ आइसकेको छ बाहिर।
त्यही त यो करिस्मेटिक सम्झौता जुन किसिमले भयो नि दुई पार्टीमा, काङ्ग्रेस एमाले ठुला पार्टीमा, यो करिस्मेटिक रूपमा भयो भनिरहेका छन्,
यो त सम्झौता त अब अहिले पहिला पनि त्यस्तै गरेर हुने गरेको थियो नि। पहिला एमाले माओवादीको पनि राधा होइन, अब होमवर्क पहिलादेखि भएको हुन्छ, अब प्रकाशित हुने एउटा राति एउटा दिन निस्किन्छ।
रातारात भयो।
अनि
यो बेचन सेचन होइन, अहिले माननीयहरूले जुन केही माननीयले भन्दै हुन्छ बेचन झाले गर्दा बेचैनी भयो।
त्यो त्यो कपोल कल्पित कुरा हो, कपोल कल्पित कुरा हो। त्यस्ता कुराले चाहिँ गठबन्धन बन्ने र बिग्रिनु हुँदैन। ती चाहिँ स्वाभाविक यस्ता कतिपय कुराहरू आउँछ, को पक्रिन्छ के हुन्छ त्यसको कानुनी प्रक्रियामा जान्छ। जुनसुकै सरकार आए पनि जान्छ, यो नयाँ सरकार आउँदा पनि जान्छ। त्यसमा त्यसकारण ती कुराले गर्दा यो गठबन्धन चाहिँ परिवर्तन भयो भन्ने कुरामा कुनै सत्यता छैन।
जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर राष्ट्रिय सभा उहाँहरूले स्थगित गरिदिनु भयो। एकैचोटि 30 गते राख्नु भएको छ। भन्दाखेरि अब 30 गते त्यहाँबाट पारित भएर यहाँ आउँदाखेरिसम्म त प्रक्रिया लामो हुन्छ। त्यसैले त्यो आर्थिक विधेयक भनेको अर्थमन्त्री र प्रधानमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी हो, किनभने त्यो तलमाथि हुँदा त्यसले देशको अर्थतन्त्रका गतिविधिहरूलाई प्रभाव। माओवादी पार्टीको संवैधानिकरण र लोकतान्त्रिकरण हुन बाँकी। उहाँहरू अहिले पनि यो देशको प्रधानमन्त्री को भन्दा त प्रचण्डजी, अहिले पनि यो देशको अर्थमन्त्री को भन्दा को त भन्दा बर्खामानजी। आज त्यो आर्थिक विधेयक, केही महत्त्वपूर्ण आर्थिक विधेयकहरू राष्ट्रिय सभाले पास गरेर आजै प्रतिनिधि सभाले पास गर्नुपर्ने आवश्यकता थियो। त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने, त्यसबारेमा जवाफ दिने र त्यसलाई पारित गराउने दायित्व सबभन्दा बढी सरकारमा अहिलेसम्म रहेको कारणले उहाँहरूको हो।
घडी हेर्ने हो भने 2 देखि 3 मिनट पनि भयो कि भएन। न प्रधानमन्त्री, न उप प्रधानमन्त्री, न मन्त्रीज्यूहरू कोही पनि उपस्थित नभएको हुनाले यो सदनको चाहिँ नियमावली अनुसार नै आज स्थगित भयो। तर पनि प्रधानमन्त्री प्रचण्डजीले भोलि विश्वासको मत लिँदै हुन्छ। समग्र यो अहिलेको परिस्थिति के हो, के बुझ्नु भएको छ यहाँले?
अनि म धेरै लामो यसबारेमा भन्न चाहन्न। आजको बैठक हिजो उहाँहरूसँग छलफल भएर उहाँहरू समेतको सहमतिमा डाकिएको हो। उहाँहरूलाई के थाहा छ भन्दाखेरि कुनै पनि सदनको बैठक, चाहे राष्ट्रिय सभाको होस् चाहे प्रतिनिधि सभाको बैठक, मन्त्रीको एकजना कुनै मन्त्रीको उपस्थिति बिना चल्न सक्दैन। सरकारको उपस्थिति बिना संसद चल्ने गरेको छैन। नियमावलीमा त्यो कुरा, संसद नियमावलीमा त्यो कुरा स्पष्टसँग लेखेको छ। त्यो थाहा हुँदा हुँदै उहाँहरू अहिले पनि यो देशको प्रधानमन्त्री को भन्दा त प्रचण्डजी, अहिले पनि यो देशको अर्थमन्त्री को भन्दा को त भन्दा बर्खामानजी। आज त्यो आर्थिक विधेयक, केही महत्त्वपूर्ण आर्थिक विधेयकहरू राष्ट्रिय सभाले पास गरेर आजै प्रतिनिधि सभाले पास गर्नुपर्ने आवश्यकता थियो। त्यो विधेयकलाई संसदमा प्रस्तुत गर्ने, त्यसबारेमा जवाफ दिने र त्यसलाई पारित गराउने दायित्व सबभन्दा बढी सरकारमा अहिलेसम्म रहेको कारणले उहाँहरूको हो। तर उहाँहरूले त्यसलाई पास नगराउन जानी जानी राष्ट्रिय सभाको बैठकमा उपस्थित हुनु भएन र यही उहाँहरू आफैको उहाँहरूकै सहमतिमा राखेको यो बैठकसँग जानी जानी जुधाएर क्याबिनेटको बैठक राखेर यहाँ कोही पनि मन्त्री नपठाइकन संसदको बैठकलाई माने अवरुद्ध गरेर त्यो आर्थिक विधेयकहरू पास हुन नदिएर अब बन्नेवाला सरकारलाई अप्ठ्यारोमा पार्ने जुन एउटा प्रपञ्च गर्नुभयो त्यो वास्तवमा अत्यन्त अलोकतान्त्रिक र संसदीय दृष्टिकोणले गैर जिम्मेवार र खेदजनक छ। म यस्तो कार्यको गम्भीर रूपमा आलोचना गर्छु र यसले के देखाउँछ भन्दाखेरि प्रधानमन्त्री प्रचण्डजी र नेकपा माओवादीको संवैधानिक र राजनीतिक रूपले लोकतान्त्रिकरण भएको छैन। उहाँहरूले आफूलाई संविधान अनुरूप एउटा लोकतान्त्रिक चरित्रमा ढाल्न सक्नुभएको छैन र उहाँहरू डिस्ट्रक्टिभ एउटा स्वभावमा, डिस्ट्रक्टिभ शैलीमा अहिले पनि चुर्लुम्म डुब्नु भएको छ र एउटा जिम्मेवार राजनीतिक पार्टीको रूपमा परेको बेलामा आफूलाई अगाडि बढाउन सक्नुहुन्न भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। यो संसदीय व्यवस्थामा संसारमा कहीँ पनि यस्तो हुँदैन, किनभने आज पनि तपाईँ प्रधानमन्त्री को भन्दा त आजको मितिमा नि प्रचण्डजी नै हो नि। उहाँलाई अविश्वासको प्रस्ताव पारित भएर उहाँले राजीनामा नदिएसम्म त उहाँको विरुद्धमा विश्वासको मत पारित हुन नसकेर उहाँले राजीनामा नदिएसम्म त उहाँ प्रधानमन्त्री हो। त्यो त भोलि उहाँले जवाब दिँदै हुनुहुन्छ, भोलि उहाँ आफैले तोकेको मितिमा विश्वासको मत लिँदै हुनुहुन्छ भने आजसम्म प्रधानमन्त्री अनि अर्थमन्त्री उहाँका मन्त्रीहरूले मन्त्रीको रूपमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्थ्यो, यो गर्नु भएन। यो अत्यन्त गैर जिम्मेवार हो।
जस्तो माननीयज्यू तपाईँले भन्नुभयो अब बन्ने सरकारलाई चाहिँ अप्ठ्यारोमा पार्नको लागि यो खालको कार्य भयो भनेर जसरी अहिले तपाईँले भन्नुभयो नि, कस्तो अप्ठ्यारो? संविधानको 2 र 3 को अप्ठ्यारो कि अरू केही अप्ठ्यारो कि अलिक प्रष्टसँग भन्नुहोस् त।
अब सुन्नुहोस् न, होइन केही होइन, संविधान र 2 र 3 को होइन। अब आर्थिक विधेयक निश्चित एउटा समयभित्र पारित गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभा उहाँहरूले स्थगित गरिदिनु भयो, एकैचोटि 30 गते राख्नु भएको छ। भन्दाखेरि अब 30 गते त्यहाँबाट पारित भएर यहाँ आउँदाखेरिसम्म त प्रक्रिया लामो हुन्छ। त्यसैले त्यो आर्थिक विधेयक भनेको अर्थमन्त्री र प्रधानमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी हो, किनभने त्यो तलमाथि हुँदा त्यसले देशको अर्थतन्त्रका गतिविधिहरूलाई प्रभावित पार्छ। बाबा सरकारमा त कोही आउँछ कोही जान्छ, तर त्यो पदमा बसुन्जेलसम्म राजीनामा गरेको प्रधानमन्त्रीलाई त राष्ट्रपतिहरूले के भन्छन् भन्दाखेरि तपाईँ अर्को सरकार नबन्नुन्जेलसम्म सरकार चलाउनुहोस्, काम चलाउ भयो भने काम गर्नुहोस् भनेर भन्छन् भने अनि यो उहाँको दायित्व होइन। आजका मितिसम्म त उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ भोलि आफैले फ्लोर टेस्ट गरेर विश्वासको मत लिन्छु भन्नुभएको छ। अनि आजसम्म आफूले गर्नुपर्ने जुन दायित्व एउटा लोकतान्त्रिक आचरण देखाउनु पर्ने थियो त्यो प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूले देखाउनु भएन। यसले मैले भनिहालेँ माओवादी पार्टीको संवैधानिकरण र लोकतान्त्रिकरण हुन बाँकी छ।
हस्।